तपाईको बुवाआमालाई सुगर छ, घर परिवारमा कसैलाई सुगर छ, अनि म जति राम्रो डाइट गरे नि, एक्सर्साइज गरे नि, जसरी पनि मलाई सुगर लागिहाल्छ भनेर निराश भएर नबस्नुहोस् है त। अब तपाईलाई सुगर छ भने तपाईको छोराछोरीलाई सुगर हुनै पर्छ भन्ने छैन, तर तपाईको परिवारमा कसैलाई सुगर छ भने तपाईमा सुगर लाग्ने रिस्क चाहिँ बढी हुन्छ है। यो रिस्कबाट पनि तपाईले सजिलोसँग बच्न मिल्छ, यसलाई प्रिभेन्ट गर्न मिल्छ। यसको लागि तपाईको लाइफस्टाइलै हो, सही लाइफस्टाइल, तपाईको डाइटबाट अनावश्यक चिजहरू निकालिदिइहाल्नुहोस्। Junk food, fast food, processed खानाहरू, बजारको खाना, बेकरी आइटमहरू हैन। अनि बढी चाहिँ तपाईको डाइटमा सागपात, तरकारी, फलफुल, बोक्रासहितको गेडागुडी, फाइबरयुक्त खाना बढाउनुहोस्। मोटोपन, तपाई मोटो हुनुहुन्छ भने तौल घटाइहाल्नुहोस्। हप्तामा एटलिस्ट 5 दिन एक्सर्साइज गरेकै हुनुपर्छ। तनाव रहित जिन्दगी जिउनुहोस्। टाइम टाइममा ब्लड टेस्टहरू गरिहाल्नुहोस्। यो सबै प्रिकसन्सहरू फलो गर्नुहुन्छ भने तपाईलाई इभन तपाईको घरमा कसैलाई सुगर छ भने तपाई सुगर हुनुबाट बच्न सक्नुहुन्छ। नमस्कार।